आज पनि हामी केही प्रश्न लिँदैछौँ। प्राणीहरूमा सर्वश्रेष्ठ प्राणी मानिस। मानिस शुद्ध शाकाहारी हो भनिन्छ, तर यी अबोध पशुपन्छीको वध गरेको हामी सर्वव्यापी पाउँछौँ। तमोगुणी मानिसले सर्वोत्तम भोजनको रूपमा ग्रहण गर्दछन्, तर मैले कता कति सुनेको छु, यी जति पनि पशुपन्छी मानिसकै लागि भनेर भगवानले उपहार स्वरूप सृष्टि गर्नुभएको हो भन्ने सुनेको छु। के यो कुरा कतिसम्म सत्य हुन सक्छ? यसको बारेमा जान्न चाहन्छु। यस प्रश्नको जवाफको प्रतीक्षा गर्दछु। र सुन्दर। यसमा मूलत प्रश्न के छ भने पशुपन्छीहरू के को लागि हुन्? मानिसकै लागि भगवानले खानालाई नै उपहार बनाइदिएको रे पशुपन्छीहरू। त्यसैले पशुपन्छी मारेर खानु स्वाभाविक हो, यस्तो भन्ने मान्छे पनि छन्। माछा मासु खानुहुन्न है, शुद्ध शाकाहारी खाना खानुपर्छ, त्यसले हामीलाई राम्रो गर्छ भन्ने मान्छेहरू पनि छन्। अब दुवै पक्षमा मत छ। माछा मासु खानुहुन्छ भन्ने पक्षमा पनि मत छ, हुँदैन भन्ने पक्षमा पनि छ। वास्तवमा के हो त? यो खान हुन्छ कि हुँदैन, खान योग्य छ कि छैन? मलाई लाग्छ प्रश्न यतैपट्टि केन्द्रित छ। र मानिसले माछा मासु खान हुन्छ कि हुँदैन, अथवा मानिस मासु खानको लागि योग्य छ कि छैन, उसको पेट मासु खानलाई बनाएको छ कि छैन, इत्यादि कुराहरू छन्। हेर्नुहोस्, मानिस सबै कुराको लागि बन्या हो। मानिसले के गर्न सक्छ के गर्न सक्दैन कुनै सीमा नै छैन। मानिससँग असीमित शक्ति छ। मानिसले यो गर्नुहुन्छ यो गर्न हुन्न भन्ने नै छैन, जे पनि गर्न हुन्छ। मानिसले शाकाहारी खाना खानु पनि हुन्छ, मांसाहारी खाना खानु पनि हुन्छ। किन हुन्छ भन्नु होला भने नि, खाएपछि पच्छ, पचाउँछ, पचेपछि त भइहाल्यो नि। एउटा सिंहलाई, बाघलाई घाँस खुवाइदिनुहोस् त पचाउँछ? घाँस पचाउन कठिन हुन्छ। घाँस खानु पर्यो भने त मर्छ। एउटा मृगलाई माछा मासु खुवाएर बचाउने प्रयास गर्नुहोस्, सम्भव हुँदैन। माछा मासु खानु पर्यो भने मर्छ। उसको पेट माछा मासुको लागि हुँदै होइन। तर मानिसको पेट अचम्मको छ, जे पनि पचाइदिन्छ। माछा मासु पनि खाइदिन्छ, सागसब्जी पनि खान्छ, मृगको खाना नि खान्छ, बाघको खाना नि खाइदिन्छ। मानिसले गर्न नहुने केही पनि छैन, जे पनि गर्न सक्छ, सब कुरा छुट छ। अचम्मको प्राणी सृष्टि गर्यो ईश्वरले, सर्वशक्तिमान। मानिसभन्दा शक्तिशाली केही पनि छैन, कोही छैन। जे पनि गर्न सक्ने सामर्थ्य राख्छ मानिसले। र अब यहाँ के गर्न हुने के गर्न नहुने भन्ने छ। त्यसो भए के त मानिसले जे पनि गरे हुन्छ त? प्रश्न आउँछ। गर्न जे पनि सक्दो रहेछ, खान जे पनि सक्दो रहेछ, त्यसो भए सबै कुरा खान हुन्छ त? जे मन लाग्यो त्यो गर्न हुन्छ त? अब यो हुन्छ कि हुँदैन यसको निर्णय गर्ने अधिकार पनि फेरि मानिसलाई नै दिएको छ। के गर्न हुन्छ के गर्न हुँदैन आफै पत्ता लगाऊ। त्यसको लागि मानिसलाई ईश्वरले विवेक भन्ने वस्तु दियो, अरूलाई दिएको छैन विवेक। बुद्धि सबैलाई दिएको छ, सबैसँग बुद्धि छ, प्राकृतिक बुद्धि। जे विषयमा उसले जान्नुपर्ने हो त्यति जान्दछ। एउटा बाघलाई कसरी शिकार गर्नुपर्छ कसैले सिकाउनु पर्दैन, प्रकृतिले सिकाएको छ, शिकार गर्ने बुद्धि उसँग छ। एउटा पशुलाई, शाकाहारी पशुलाई कुन घाँस छानेर खाने, एउटा अलि नमिठो एउटा मिठो घाँस दिनुभयो भने पहिला मिठो मिठो छानेर खान्छ, नमिठो छोडिदिन्छ। त्यो छान्ने बुद्धि उसलाई पनि दिएको छ। बुद्धि सबैलाई छ, तर सीमित छ, सीमित बुद्धि छ।
एउटा पशुले अर्को कुनै जातको पशुले दुःख पाइराखेको रहेछ, यो पशुलाई म बचाउँछु भन्न सक्दैन, यसको दुःख निवारण गर्छु भन्न सक्दैन, उसले गर्दैन। पशुलाई त्यो विवेक दिएको छैन। विवेक भनेको बुद्धि र प्रेमको संयोजन। यस्तो विवेक पशुपन्छीलाई छैन, मानिसलाई दिएको छ। मानिसलाई यति असीमित शक्ति दियो ईश्वरले, जे पनि गर्न सक्छौ त्यो सक्ने त्यो क्षमता दिएर पठायो र साथमा विवेक, बुद्धि, विचार गर्न सक्ने असीमित शक्ति त्यो पनि साथमा दिएर पठायो। र ईश्वरले भन्यो, बाबु अब सुख पाउने दुःख पाउने तिम्रो हातमा छ। मानिसले मात्रै सुख दुःख आफै छनौट गर्न सक्छ, पशुपन्छीले सुख दुःख आफै छनौट गर्न सक्दैन। पशुले यो यो कर्म गलत गरेछ, त्यस कारणले दुःख पाएछ यो जङ्गलको पशुले भनेर सुनेका छौँ। यहाँका पशुहरूले गर्नै नहुने काम गरेछन्, त्यही भएर रोगी भएछन् भनेर सुनेका छौँ। जङ्गलका कुनै पशुहरू रोगी छैनन्, निरोगी छन्, मस्त छन्। किनभने यिनीहरूलाई गलत गर्ने छुट छैन। गलत गर्ने छुट प्रकृतिले दिँदै दिएन, मानिसलाई गल्ती गर्ने छुट दियो। त्यसकारण मानिस दुखी छ, अभावमा छ, असमानतामा छ। पशुपन्छीहरू कहीँ यो समानता असमानता छ? सबैको आफ्नै छ, आफ्नो एउटा नियम छ, त्यही नियममा सबैजना हिँड्छन्। यसले चाहिँ यो नियम भङ्ग गर्यो, उसले यो नियम बनायो भन्ने छैन। पशुपन्छीलाई जङ्गलमा कुनै कानुन छैन, कानुन लाग्दैन त्यहाँ, तर पनि आफ्नो व्यवस्था छ, सबैको व्यवस्था राम्रो छ। तर मानिसलाई कानुन बनाउनुपर्छ, नियम बनाउनुपर्छ। बनाएन भने मानिस अराजक हुन्छ, किनभने अराजक हुने शक्ति पनि, अराजक हुने छुट पनि प्रकृतिले मानिसलाई दियो। र लयबद्ध हुने, नियममा हिँड्ने, आचरणमा हिँड्ने छुट पनि प्रकृतिले मानिसलाई दियो। हामी नियम आफै बनाउँछौँ, सो अनुशासित हुन्छौँ। आफ्नो नियममा आफू हिँड्छौँ भने सुखी हुन्छौँ, नियम भङ्ग गर्छौँ भने दुखी हुन्छौँ, हाम्रो खुसी। मानिसलाई सुख पाउने छुट पनि ईश्वरले दियो, दुःख पाउने छुट पनि ईश्वरले दियो। मानिसलाई देवता बन्ने छुट पनि प्रकृतिले दिएको छ, दानव बन्ने छुट पनि प्रकृतिले दिएको छ। के बन्ने हाम्रो खुसी, जे बने पनि हुन्छ। अरूलाई मारेर, अरूको हत्या गरेर, अरूलाई तडपाएर आफू सुखी भए पनि हुन्छ, अरूलाई पनि मलम लगाएर खुसी बनाएर अनि आफू सुखी भए पनि हुन्छ। दुइटै छुट मानिसलाई छ, कसैले रोक्दैन। यहाँ केही समाजका नियमहरू छन्, कानुनहरू छन्, त्यसले रोक्ला भन्नुहोला, त्यो त मानिसले बनाएको त हो नि। प्राकृतिक कानुनले रोक्दैन। जसरी अरू जनावरहरूलाई कानुनले रोकेको छ त्यस्तो रोक्दैन मानिसलाई। जे पनि गर्न सक्छ, छुट छ पुरा पुरा। त्यसकारण मानिसले जे पनि खान सक्छ, विष पनि खान सक्छ मानिसले, अमृत पनि खान सक्छ मानिसले। प्रकृतिले यो विष नखा भन्दैन, आफ्नो खुसी छानी छानी खाए हुन्छ। विष खाएर मर्ने पनि मान्छे देखेकै छ क्यारे, हामीले मरिहालेका छन्। राम्रो खानेकुरा खाएर हुष्टपुष्ट भएका मानिसहरू पनि हामीले देखेका छौँ, छन्। हाम्रो आफ्नो सुखको लागि, आफ्नो मनको शान्तिको लागि, शरीरको सुखको लागि के खानु उपयुक्त छ, के खानु उपयुक्त छैन मानिसले छुट्याउनुपर्छ। यहाँ कसैलाई माछा मासु खानु उपयुक्त हो कि होइन, अथवा माछा मासु खानुस् या नखानुस् भनेर उपदेश दिने अधिकार कसैलाई छैन। खान्छ उसले आफैले आफ्नो चेत खोल्नुपर्छ। ए मेरो लागि यो खाद्य पदार्थ अयोग्य रहेछ है, यो अखाद्य रहेछ, यो खाद्य रहेछ, मानिस आफैले छुट्याउनुपर्छ। अरूले भनेर हुन्छ र? काम लाग्दैन अरूको उपदेश। यो एसिडिटी बढेको मान्छे या ग्यास्ट्रिक भएको मान्छेलाई उपदेश दिन्छन् कसैले, भन्छन् तिमी यो भात मात्रै बढी नखाऊ न, रोटी खाने गर, बेलुका रोटी खाऊ, त्यो पनि मैदाको होइन, आँटाको, गहुँको, चोकर सहितको पिठो, त्यो रोटी खाऊ, ग्यास्ट्रिक कम हुन्छ, एसिडिटी कम हुन्छ। हामीले सुनेका छौँ। हो, कसैलाई रोटी खायो भने बन्द हुन्छ, ग्यास्ट्रिक कम हुन्छ। हो, कुनै मान्छेले रोटी खायो भने छाती पोलेर रातभरि सुत्न सक्दैन। के खाना ठिक छ के खाना ठिक छैन व्यक्ति आफैले छुट्याउन सक्छ, अरूले भनेर हुन्छ र? त्यही भएर हामी ध्यान ध्यान भनेर कराएको यसैले हो। ध्यान गर्ने व्यक्तिले के खाने के नखाने प्रष्टसँग छुट्याउँछ, किनभने ध्यान भनेको सजगता हो, होस हो। जो व्यक्ति होसमा रहन्छ नि, आज मैले के खाएँ, के खाँदाखेरि मेरो शरीर कस्तो भयो, कस्तो प्रभाव पर्यो, मेरो पेटमा कस्तो भयो र के खाँदाखेरि कस्तो भयो पत्ता लगाइहाल्छ नि। हामी त एउटै खानेकुरा खाएर कतिपटक बिमारी पऱ्यौँ, आज पनि त्यही खानेकुरा खाएर दुःख पायौँ, पेट बिग्रियो, अनि भोलि त खानु हुँदैन थियो नि, ओहो यो खानेकुरा खाँदाखेरि पेट बिग्रिँदो रहेछ, थाहा पाउनु पर्थ्यो नि, फेरि नखानु पर्थ्यो नि। तर फेरि पनि त्यही खानेकुरा खाएर एउटै गल्ती गरेर हामीले बार बार दुःख पाइरहेका छौँ। किनभने नि यो दुनियाँमा धेरै गल्ती गर्नको लागि धेरै विषय रहन्छ, सीमित विषयभित्र हामी छौँ, त्यसकारण धेरै गल्ती गर्नै सक्दैनौँ, धेरै विषयमा गल्ती गर्न सक्दैनौँ। विषय थोरै छन्, गल्ती धेरै गरेका छौँ। कसरी गऱ्यौँ भने नि एउटै गल्ती बार बार दोहोऱ्यायौँ, एउटै गल्ती दोहोऱ्याएर हामी दुखी भएका छौँ। हामीले भिन्नै भिन्नै गल्ती गरेकै छैनौँ, किनभने हामीले भोग्ने, हामीले प्रयोग गर्ने विषयहरू थोरै रहेछन्, सीमित विषयहरूभित्र छौँ। त्यसैलाई बार बार दोहोऱ्याएर त्यही गल्ती बार बार गरेर दुःख पाएछौँ। र ध्यान गर्ने व्यक्ति, सजग हुने व्यक्तिले गल्ती दोहोऱ्याउँदैन। एकपटक गल्ती गर्यो पुग्यो, थाहा पायो नि उसले, ओहो एकपटक आगोमा हात हालेको थियो पोल्यो, थाहा पाइहाल्यो नि, फेरि हात हाल्छ कि क्या हो, हाल्दैन। तर हामीहरू बार बार आगोमा हात हालेर हात पोल्या पोलेछौँ, हरेक पटक टेस्ट गरिराखेका छौँ जीवनलाई। यो बेहोसीको कारणले हो, ध्यान नभएको कारणले हो, होस नभएको कारणले। जो व्यक्ति होसमा हुन्छ, ध्यानमा हुन्छ, त्यो व्यक्तिले माछा मासु खानुहुन्छ कि हुँदैन आफै थाहा पाउँछ, कसैले भन्नै पर्दैन। माछा मासु खानु ठिक हो कि बेठिक हो भन्नुपर्छ। ध्यान गर्ने व्यक्तिलाई असर गर्छ कि त्यसले खाएपछि, किनभने जस्तो खाना खान्छौँ हाम्रो शरीरमा र हाम्रो मनमा त्यसको प्रभाव पर्छ। किनभने खानाद्वारा निर्मित भएका हौँ हामी। हाम्रो यो शरीर केले बनाएको? खानेकुरा खाएर बनाएको हो कि होइन? हाम्रो यो मन खानेकुराबाटै बनेको छ। हामीसँग अहिले जे छ सबै बाहिरबाट लिएको हौँ, आफै उत्पत्ति के पनि आएन। आफै उत्पत्ति त चेतना जो अछुतो छ सबैबाट, उसको कुरा छोडौँ। होइन भने चेतनाले सबै कुरा लिएको छ, प्रकृतिबाट लिएको सब कुरा लिएर जम्मा गरेको छ। हामी खाना खाएर मात्रै यो शरीरको निर्माण गर्छौँ, बुद्धिको विकास हुन्छ, हाम्रो भावको विकास हुन्छ, हाम्रो विचारको विकास हुन्छ। ल खानाबाट हेर्नुहोस्, कस्तो खाना खाँदाखेरि हाम्रो बुद्धिको विकास हुन्छ। केही न केही त हामीलाई थाहा छ, पोषक खानेकुराहरू हामी छुट्याउँछौँ। यो यो खानेकुराले मस्तिष्कलाई राम्रो गर्छ, यो यो खानेकुराले फोक्सोलाई, यो यो खानेकुराले मुटुलाई राम्रो गर्छ, हामीलाई थाहा छ। कस्तो खानेकुरा खाँदाखेरि हाम्रो भाव राम्रो हुन्छ, हामी प्रेमल हुन्छौँ। कस्तो खानेकुरा खाँदाखेरि कठोर हुन्छौँ, कस्तो खानेकुरा खाँदाखेरि हाम्रो बुद्धि तीक्ष्ण हुन्छ, कस्तो खानेकुरा खाँदाखेरि हाम्रो बुद्धि बोधो हुन्छ। सब खानेकुराले निर्धारण गर्छ। कुनै मानिस चलाक छ, कुनै मानिस कम चलाक छ, हामीलाई लाग्छ किन यस्तो होला। हेर्नुहोस्, खानेकुराको धेरै ठुलो महत्त्व हुन्छ, रोल हुन्छ त्यहाँ। कस्तो खाना खायो त्यही प्रकारको बुद्धि विकास भइरहेको हुन्छ, असर हुन्छ। ठिक छ, खानाको मात्रै असर होइन, खानाले मात्रै सबै कुरा गर्यो भन्ने होइन, किनभने उसको स्वभाव जन्मजात जुन गुण लिएर आएको छ त्यो गुणको प्रभाव हुन्छ, स्वभावको प्रभाव हुन्छ, तर खानाको पनि धेरै ठुलो प्रभाव हुन्छ। खानाको कारणले अहिलेको अहिले मनस्थिति गडबड हुन्छ। जस्तो हामी खाना खान्छौँ, कुनै दिन अलिकति भारी बढी खाना खायौँ भने तुरुन्तै आलस्य आउँछ, केही गर्नै मन लाग्दैन, गर्ने जाँगरै आउँदैन। कति छिटो प्रभाव पार्छ खानाले। र कुन खानाले के प्रभाव पार्छ आफै पत्ता लगाउनुपर्छ, हेर्नुपर्छ। आज यो खाना खाएँ, यसले मेरो सोच्ने क्षमतालाई कति बढायो, भोलि त्यो खाना नखाएर अर्को खाना खाने, त्यसले सोच्ने क्षमतालाई कति बढायो। कुनै खाना खाँदाखेरि चिन्ता हुन्छ, तनाव आउँछ, कुनै खाना खाँदाखेरि तनाव पुरा गएको जस्तो हलुका भएको अनुभव हुन्छ। कस्तो खाना खाँदा जिउ भारी हुन्छ, कस्तो खाना खाँदाखेरि जिउ हलुका हुन्छ। जस्तो खाना खाँदाखेरि शरीर हलुका हुन्छ त्यो खानेकुरा हाम्रो लागि हो भन्ने बुझ्नुपर्छ। जुन खाना खाँदा शरीर भारी भयो यो मेरो लागि होइन भन्ने बुझ्नुपर्छ। जे गर्दा आफूलाई नोक्सान गर्छ त्यो गर्नुहुन्न। तपाईँले कुनै जनावरलाई मारेर पाप गर्नुभयो कि धर्म गर्नुभयो म त्यता गइराखेको छैन। तपाईँले खाना खाएर आफूलाई सुखी बनाउनु भयो कि दुखी बनाउनु भयो म त्यता मात्रै गइराखेको छु। कुन खाना खाँदा आफू सुखी भइन्छ, कुन खाँदा दुखी होइन्छ हेरौँ ल। हामी खाना खाँदा खाना मात्रै खाँदैनौँ, खानामा भाव आउँछ। म बार बार भन्छु, खाना बनाउने मानिसलाई कहिल्यै दुःख दिनु हुँदैन। खाना बनाउने मानिस दुखी हुनु हुँदैन है। दुखी भएर बनाएको खाना विष तुल्य हुन्छ। कुनै व्यक्ति रोइ रोइकन खाना बनाइराखेको छ, आँखाबाट आँसु निकालिराखेको छ, त्यस्तो रोएको मानिसले पकाएको खाना फालिदिए हुन्छ, खानु हुँदैन, विषाक्त हुन्छ। किन हुन्छ भने नि त्यो पीडा, त्यो भाव, त्यो दुःख खानामा मिसिन्छ। खानामा मसला मात्रै मिसाउने हो र खानामा त भाव मिसिन्छ। त्यही भएर हाम्रा अग्रजले के गरे भने नि, खाना पकाइसकेपछि भगवानलाई भोग लगाउने, भोग लगाइसकेपछि भगवानको प्रसाद खाने भने नियम बनाए एउटा। अब भगवानलाई भोग लगाउनलाई खाना बनाइराखेको छु भनेपछि भाव कस्तो हुनु पर्यो भन्नुहोस् त। अब त्यहाँ रुनुभयो, भगवानको लागि बनाइराखेको छु मैले, आहा मैले पकाएको खाना भगवान खानुहुन्छ, कस्तो श्रद्धा, कस्तो प्रेम उत्पन्न होला। हो, यो श्रद्धा, यो प्रेम खानेकुरामा मिसिन्छ, त्यो खाना स्वस्थकर हुन्छ, खाना योग्य हुन्छ। तर जहाँ तनाव छ, पीडा छ, रोइराखेको छ, दुःख मानिराखेको छ, आँसु निक्लिराखेको छ, त्यस्तो अवस्थामा खाना पकाएको खाना विषाक्त हुन्छ, नखाए हुन्छ, फालिदिए हुन्छ, अर्थ छैन त्यसको। जेले नोक्सान गर्छ त्यो खाना हुन्न। खानामा हामी खाना मात्रै खाँदैनौँ, भाव खान्छौँ। भाव जसले हाम्रो पनि भाव निर्माण गर्छ, भावले भाव निर्माण गर्छ। जस्तो जे चिज खान्छौँ नि त्यसले त्यही नै निर्माण गर्ने हो। र मासुमा के भाव छ हेर्नुहोस् ल। कुनै जनावरलाई काटेको हुन्छ, रेटिराखेको हुन्छ, कति छटपटाउँछ, कति पीडा हुन्छ, यति पीडित हुन्छ, यति दुखेको हुन्छ, यति आत्तिएको हुन्छ, अतालिएको हुन्छ, चिच्याएको हुन्छ, क्रन्दन हुन्छ त्यहाँ। त्यो सब पीडा त्यो मासुमा मिसिएको हुन्छ, त्यही भाव मिसिएको हुन्छ, त्यो पीडाको भाव। र पीडा खाइराखेका छौँ हामीले। अनि पीडा खाएर म खुसी हुँ भनेर हुन्छ र? त्यही भएर आज विश्वमै हेर्नुहुन्छ भने जहाँ सबैभन्दा बढी मासुको प्रयोग गरिन्छ त्यो ठाउँमा बढीभन्दा बढी मानिस डिप्रेसनमा छन्। आज भनिन्छ विकसित मुलुकहरू, अनुसन्धानले भन्छ अमेरिकामा 60% भन्दा बढी मानिसहरू कुनै न कुनै प्रकारको मानसिक समस्यामा छन् भनेर भनिन्छ। युरोपमा 50% मानिसहरू कुनै न कुनै प्रकारको नसा नलिकन राति सुत्न सक्दैन, निन्द्रा लाग्दैन। 20%ले स्लिपिङ ट्याब्लेट प्रयोग गर्छन् सुत्नको लागि। कस्तो भयावह छ स्थिति। किन यस्तो भयो? पीडा खाएपछि त्यस्तै हुन्छ। जस्तो भोजन उस्तै विचार, उस्तै शरीर। त्यसकारण हेर्नुहोस्, तपाईँले काटमार गरेर अर्कोलाई पीडा दिनुभयो कि के गर्नुभयो त्यो तपसिलको कुरा। सबैको आआफ्नो कर्म हुन्छ, कर्मको फल भोग्या हुन्छ। यो जन्ममा तपाईँले खसी काट्नुभयो, अर्को जन्ममा खसीले तपाईँलाई फेरि त्यो मान्छे भन्यो तपाईँलाई काट्यो, उयो आलो पालो न हो। अहिले खसी काटिनेको पनि आफ्नो कर्म छ, काट्नेको पनि आफ्नो कर्म छ, कर्म अनुसारको फल पाएका छन्। त्यसकारण कसैमाथि कसैले राम्रो गर्यो, कसैले नराम्रो गर्यो, ठिक गर्यो कि बेठिक गर्यो, हामी छन् भन्न सक्दैनौँ, छुट्याउन सक्दैनौँ। हामीसँग त्यो छुट्याउने सामर्थ्य छैन, किनभने काटिनेको आफ्नो फल छ, त्यसले पनि उसलाई काट्यो होला नि त पहिला, लियो नि त बदला, अहिले उसले काट्यो हुनसक्छ। त्यसकारण त्यतापट्टि हामी नजाउँ। तर जसले काटिरहेको छ त्यसलाई के प्रभाव पर्छ, जसले खाइरहेको छ त्यसलाई के प्रभाव पर्छ भन्ने हो। जस्तो खाना खायो हाम्रो शरीर त्यस्तै बन्छ, हाम्रो विचार त्यस्तै बन्छ, हाम्रो मन त्यस्तै बन्छ। त्यसकारण आफ्नो खानाको छनौट हामीले गर्नुपर्छ। एकपटकमा यो अहिंसावादी सङ्गठनले मलाई बोलाएको थियो बोल्नको लागि। मैले त्यहाँ गएँ अनि त्यहाँ बडो अनौठो कार्यक्रम राखिएको छ सुरुमै। आज अब दिनभरिमा, आज एक दिनमा कति पशुपन्छी मर्छन् थाहा छैन, अरबौँ मर्छन् होला विश्वभरिमा त। तर सानो एउटा सहरमा पनि लाखौँको सङ्ख्यामा पशुपन्छी मारिन्छन्। अनि त्यहाँ कार्यक्रम के राखेको रहेछ भने सबैभन्दा पहिला आज मारिएका पशुपन्छीको आत्माको शान्तिको लागि मौन धारण गर्ने कार्यक्रम भनेर राखेको रहेछ। आज जति पशुपन्छी आज मरे मारिए उनीहरूको आत्माको लागि मौन धारण गर्ने। अनि अब सबैले मौन धारण गरे, मैले पनि मौन धारण गरेँ। तर त्यसपछिबाट मलाई बोल्ने पालो आयो। मैले भने यो अनौठो काम मलाई लगाउनु भयो, देखा लहै लहैमा मैले पनि गरेँ, तर ठिक चाहिँ गरिएन। किनभने नि जुन पशुहरू मारिए उनीहरूको आत्माको शान्तिको लागि किन मौन धारण गर्नु पर्यो, किन तपाईँले कामना गर्नु पर्यो? ती त शान्त भइहाले नि, उसले गल्ती नै गरेको छैन, गल्ती नगर्ने त शान्त भइहाल्यो नि। हो, त्यो मारिने बेला चाहिँ बिचरालाई अशान्त भएको थियो होला, पीडा भएको थियो होला। मरिसकेपछि के को पीडा, पीडा सिद्धि, ऊ त शान्त भइसक्यो, किन कामना गर्नुहुन्छ? त्यसको आत्माको लागि चाहिँ कामना गर्नुहोस्, त्यसको आत्माको शान्तिको लागि कामना गर्नुहोस् जसले मार्यो। जसले मार्यो बिचरा पीडा उसलाई हुनेवाला छ। अब जसले त्यो मारेको मासु खायो अब पीडा उसलाई हुनेवाला छ, उसको आत्माको शान्तिको लागि चाहिँ कामना गरौँ। त्यो सान्दर्भिक हुन्छ। जो मरिसक्यो त्यसको आत्माको के कामना गर्नु, उसले के गल्ती गरेको छ, के पाप गरेको छ र दुःख पाउँछ र आत्माको कामना, शान्तिको कामना गर्नु पर्यो। जसले पाप गर्यो दुःख त उसले पाउँछ, उसको शान्तिको कामना गरौँ न। त्यसकारण हेर्नुहोस्, मैले गरेको कर्मको फल मैले भोग्छु। कस्तो कर्म गर्ने छनौट गर्ने अधिकार मलाई दिएको छ ईश्वरले, पुरै स्वतन्त्रता दिएको छ। के गर्ने के नगर्ने म गर्न सक्छु। नराम्रो काम गरेर दुःख पाउन पनि म सक्छु, राम्रो काम गरेर सुखी हुन पनि म सक्छु। नराम्रा मनमा विचारहरू लिएर आएर चिन्ता तनावमा बसेर आफ्नो जीवनलाई नर्क बनाउन नि सक्छु। जे जस्तो स्थिति छ ठिक छ भनेर सर्वस्वीकार, सबै कुरा ठिक छ है, म राम्रो भाव आफूमा बनाएर राम्रा विचारहरू आफूमा निर्माण गरेर सुखी हुन पनि सक्छु। कस्तो विचार गर्ने मेरो खुसी, राम्रा राम्रा कल्पना गरे पनि हुन्छ, नराम्रा नराम्रा कल्पना गरे पनि हुन्छ। राम्रो कल्पना गरे आखिरी कल्पना त कल्पना हो, खुस सुख दिन्छ, नराम्रो कल्पना गरे दुःख दिन्छ। हाम्रो हातमा मानिसको सुख दुःख मात्रै मानिसको हातमा, यहाँ भगवानको केही हात छैन, भगवानलाई दोष नदिए हुन्छ। हामीलाई पनि आफ्नो जीवनतिर फर्कने अवसर प्राप्त होस्। के खाँदाखेरि के काम गर्दाखेरि मैले सुखको अनुभूति गरेँ, कस्तो खाना खाँदाखेरि कस्तो काम गर्दाखेरि दुःखको पीडाको अनुभव गरेँ, यो यसप्रति सजग बनाउँ, छुट्याउँ र आफ्नो जीवनलाई जे गर्दा सुख आनन्द सन्तुष्टि तृप्ति हुन्छ त्यतैतिर अगाडि बढौँ।
अध्यात्म र व्यवस्थापन मानव मनोविज्ञान, सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान। सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान।